नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको यो भिडियो क्लासमा म तपाईलाई कक्षा 10 को सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ 3 हाम्रा सामाजिक मूल्य र मान्यता अन्तर्गतको पाठ 1 हाम्रा राष्ट्रिय सम्पदा अन्तर्गत क्रियाकलाप र अभ्यासमा रहेका सबै प्रश्नहरू सल्भ गराउनेछु। सुरु गरौँ आजको क्लास। क्रियाकलाप अन्तर्गत प्रश्न 1 मा भनेको छ, तपाई बसोबास गर्ने स्थानीय तह वा जिल्लामा भएका राष्ट्रिय सम्पदाको खोजी गरी ती प्राकृतिक, धार्मिक तथा सांस्कृतिक सम्पदा मध्ये कुन सम्पदा अन्तर्गत पर्दछन् वर्गीकरण गर्नुहोस् र तिनको संरक्षण गर्ने उपाय समेत प्रस्तुत गर्नुहोस्। उत्तर, मेरो क्षेत्रमा रहेका सम्पदाहरू निम्न छन्। सबैभन्दा सुरुमा प्राकृतिक सम्पदा कालीगण्डकी, सत्यवती, रानीवन। यस अन्तर्गत स्थानीय नदी, वन, ताल, पहाड, झरना आदि कुराहरू हामीले लेख्नुपर्नेछ। भनेको तपाईको आफ्नो वरिपरि रहेका कुनै प्रसिद्ध नदी, वन छ भने वन, ताल, पहाड अथवा झरनाहरू तपाईले यस अन्तर्गत रहेर लेख्न सक्नुहुन्छ। हिमाल, ती कुराहरू लेख्न सक्नुहुन्छ प्राकृतिक सम्पदा अन्तर्गत। यो मैले जुन काटेको छु यो लाइनलाई नलेख्नुहोला र अगाडिको कुरा पनि तपाईको आफ्नो स्थानमा रहेका ठाउँहरू अपडेट गर्नुहोला। त्यसै गरी धार्मिक सम्पदा अन्तर्गत लक्ष्मीनारायण मन्दिर, राधाकृष्ण मन्दिर, बौद्धनाथ यिनीहरू अन्तर्गत स्थानीय प्रसिद्ध मन्दिर, गुम्बा, मस्जिद, चर्च आदि लेख्न सक्नुहुन्छ। भने सांस्कृतिक सम्पदा अन्तर्गत लाखे नाच, बाला चतुर्दशी मेला, कौरा, यस अन्तर्गत स्थानीय जात्रा, पर्व, लोकनृत्य जस्तै धान नाच, कौरा वा वेशभूषा आदि कुराहरू लेख्ने। मैले जति पनि काटेको छु यो कुरा हटाएर लेख्न सक्नुहुन्छ अथवा तपाईले आफ्नो स्थानको अनुसार अपडेट गर्न सक्नुहुन्छ। अब यिनीहरूलाई संरक्षण गर्ने तरिकाहरूको बारेमा हामीले छलफल गरौँ। सम्पदा क्षेत्रमा फोहोर नगर्ने, भौतिक संरचना जथाभावी निर्माण नगर्ने, स्थानीय व्यक्तिहरूलाई सचेत गराउने र ऐतिहासिक सम्पदाको मर्मत सम्भार गर्ने, यी कुराहरू हामीले यी सम्पदाहरू संरक्षणको लागि गर्न सकिन्छ। प्रश्न 2, विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाको चित्र सङ्कलन गरी चार्टमा टाँस्नुहोस् र दुई दुईवटा विशेषता समेत लेख्नुहोस्। यो काम विद्यार्थी भाइबहिनीहरूले किताबको सहायताले गर्न सक्नुहुन्छ। किताबमा सबै चित्रहरू छन्, तिनीहरूलाई एउटा चार्टमा टाँस्नुहोस् र यस प्रकारले भनेको मैले यहाँ केही विशेषताहरू लेखिदिएको छु, तपाईले सबैलाई लेख्न सक्नुहुन्छ। विश्व सम्पदा सूचीमा सूचीकृत केही प्रमुख सम्पदा र तिनका विशेषताहरू निम्न छन्। पशुपति क्षेत्र, यहाँ 1000 भन्दा बढी शिवलिङ्ग र 492वटा मन्दिर देवालयहरू छन्। त्यसै गरी लुम्बिनी गौतम बुद्धको जन्मस्थल हो, साथै मायादेवी मन्दिर र अशोक स्तम्भ रहेका छन्। चितवन राष्ट्रिय निकुञ्ज, यहाँ दुर्लभ एकसिङ्गे गैँडा र पाटेबाघ पाइन्छन्। त्यसै गरी सगरमाथा राष्ट्रिय निकुञ्ज, विश्वको सर्वोच्च शिखर सगरमाथासँगै डाँफे, कस्तुरी जस्ता जीवजन्तु पाइन्छन्। मैले यहाँ केही विशेषताहरू लेखिदिएको छु। हुन त लगभग सबै कुराहरू समेट्छ जुन काठमाडौँ क्षेत्रभित्र रहेका विश्व सम्पदा सूचीमा रहेका 7वटा क्षेत्रहरू छन्, जहाँ मैले पशुपति क्षेत्र मात्रै लेखेको छु। तपाईहरूले अरू पनि लेख्नुहोला र हरेकको तल यही प्रकारले विशेषताहरू लेख्न सक्नुहुन्छ। मैले यहाँ चित्रहरू कपी भनेको कट गरेर राखेको छैन, किनभने तिनीहरू खोज्नु पर्दैन, तपाईले किताबबाट सरासर तिनीहरूलाई चाहिँ यहाँ राख्न सक्नुहुन्छ है त। पक्कै पनि तपाईले कुरा बुझ्नुभयो। मैले यहाँ हिन्टको रूपमा लेखेको छु, सबै कुरालाई यसलाई चाहिँ पुरा गर्नुहोला यही आधारमा। प्रश्न 3, राष्ट्रिय सम्पदा संरक्षणमा विद्यार्थी समुदाय र राज्यले खेल्न सक्ने भूमिका सम्बन्धमा समूहगत छलफल गरी सूची तयार गर्नुहोस् भनेर भनेको छ। यस अन्तर्गत सम्पदा संरक्षणमा विद्यार्थी समुदाय र राज्यको भूमिका भनेर मैले यहाँ लेखेँ। लेखिसकेपछि सबैभन्दा सुरुमा विद्यार्थी सम्पदाको महत्त्वबारे प्रचार प्रसार गर्ने र सरसफाई अभियानमा सहभागी हुने। समुदाय सम्पदाको अतिक्रमण हुनबाट जोगाउने र स्थानीय स्तरमा संरक्षणका लागि सचेत हुने। त्यसै गरी राज्य ऐतिहासिक र सांस्कृतिक सम्पदाको मर्मत तथा जीर्णोद्धार गर्ने, पर्यटक प्रवर्धन गर्ने र संरक्षण सम्बन्धी नीति नियम कार्यान्वयन गर्ने, यिनी कुराहरू राज्यले गर्न सक्छ। यस प्रकार हामीले सम्पदा संरक्षणको लागि विद्यार्थी समुदाय राज्यले खेल्न सक्ने भूमिकाहरू छोटोमा लेख्यौँ। प्रश्न 4, तपाईको स्थानीय तहमा राष्ट्रिय सम्पदा संरक्षणमा भएका प्रयासहरू समेटेर समाचार तयार गर्नुहोस् भनेको छ। मैले यहाँ पशुपति क्षेत्रको मौलिकता जोगाउन संरक्षण अभियान भनेर शीर्षक लेखेको छु र त्योभन्दा तल हामीले जहिले पनि समाचार लेख्दा मिति लेख्नुपर्ने हुन्छ। काठमाडौँ जेठ 13 गते भनेर मैले यहाँ लेखेँ। त्यसपछि मैले यहाँ समाचार यस प्रकारले लेखेको छु। तपाईले पनि यस्तै गरेर आफ्नो क्षेत्रको कुनै सम्पदालाई संरक्षण गर्न भएको प्रयास राखेर लेख्न सक्नुहुन्छ। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको गौरव पशुपति क्षेत्रको ऐतिहासिक र सांस्कृतिक स्वरूपलाई जोगाउन स्थानीय समुदाय र सरोकारवाला निकायहरूले तीव्र प्रयास गरेका छन्। सन् 1979मा विश्व सम्पदा सूचीमा समावेश भएको यस क्षेत्रमा 492वटा मन्दिर, देवालय र सत्तलहरू रहेका छन्। सम्पदा संरक्षणका लागि पछिल्लो समयमा पशुपति क्षेत्रभित्र फोहोर नगर्ने र सरसफाई गर्ने अभियान चलाइएको छ। ऐतिहासिक र सांस्कृतिक महत्त्वका पुराना संरचनाको मौलिकता नबिग्रिने गरी मर्मत तथा जीर्णोद्धार गर्ने कार्य भइरहेको छ। साथै सम्पदा क्षेत्रको जग्गा अतिक्रमण हुनबाट जोगाउन र वरपरका क्षेत्रमा मापदण्ड विपरीतका भौतिक संरचना निर्माणमा रोक लगाइएको छ। स्थानीय युवा तथा विद्यार्थीहरूको सक्रियतामा सम्पदाको महत्त्वबारे प्रचार प्रसार र जनचेतनामूलक कार्यक्रमहरू आयोजना गरिँदै आएको छ। स्रोतका अनुसार पशुपतिनाथ मन्दिर, गुह्येश्वरी, बागमती नदी र श्लेष्मान्तक वन जस्ता महत्त्वपूर्ण स्थलहरूको प्राकृतिक र सांस्कृतिक महत्त्व कायम राख्न वनस्पति र जीवजन्तुको समेत संरक्षण गर्ने प्रयास थालिएको छ। यस्ता संरक्षणका प्रयासहरूले हाम्रा पुर्खाबाट प्राप्त ज्ञान र सिपलाई नयाँ पुस्तामा हस्तान्तरण गर्न र पर्यटन प्रवर्धन मार्फत देशको आर्थिक विकासमा सहयोग पुग्ने विश्वास लिएको छ। हाम्रो पहिचानका रूपमा रहेका यस्ता राष्ट्रिय सम्पदाको संरक्षणमा हरेक नागरिकको भूमिका महत्त्वपूर्ण हुने सरोकारवालाहरू बताउँछन्। यस प्रकारले हामीले समाचार लेख्यौँ। तपाईहरूले यही प्रकारले आफ्नो क्षेत्रको कुनै राष्ट्रिय सम्पदा संरक्षणको सम्बन्धमा रहेर समाचार लेख्न सक्नुहुन्छ। यो एउटा नमुना हो। यससँगै हामीले क्रियाकलापका चारवटा प्रश्नहरूका उत्तरहरू लेखिसक्यौँ। अब हामी अभ्यास अन्तर्गतका प्रश्नहरू छलफल गरौँ। अभ्यास अन्तर्गत प्रश्न 1 मा भनेको छ, राष्ट्रिय सम्पदा भनेको के हो? ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक सम्पदाको एक एकवटा उदाहरण दिनुहोस् भनेको छ। उत्तर, हाम्रा पूर्वजबाट प्राप्त राष्ट्रिय महत्त्व बोकेका महत्त्वपूर्ण तथा संरक्षण योग्य स्थान, वस्तु, कला, सांस्कृतिक र प्राकृतिक स्थललाई नै राष्ट्रिय सम्पदा भनिन्छ। अब हामीले एक एकवटा उदाहरणहरू यहाँ ऐतिहासिक सम्पदा बसन्तपुर दरबार, सांस्कृतिक सम्पदा लुम्बिनी अथवा पशुपतिनाथ, प्राकृतिक सम्पदा सगरमाथा, कालीगण्डकी। तपाईले यस्तै गरेर एक एकवटा लेख्नुहोला। यहाँ एक एकवटा भनेको छ, मैले यहाँ दुईवटा दुईवटा लेखेँ, एक एकवटा हटाइदिनुहोस् लेख्दाखेरि है त। यो कुरा हामीले लेखिसक्यौँ। प्रश्न 2, मूर्त र अमूर्त सम्पदा भनेको के हो? उदाहरणसहित लेख्नुहोस्। उत्तर, मूर्त सम्पदा भौतिक रूपमा देख्न र छुन सकिने सम्पदाहरू मूर्त सम्पदा हुन्, जस्तै मन्दिर, मस्जिद, गुम्बा, धार्मिक ग्रन्थ, परिकार, योमरी, खाप्से आदि। यिनीहरू भए देख्न सकिने अथवा छुन सकिने। अब हामीले अमूर्त भनेर लेख्नु पर्यो। अमूर्त सम्पदा भनेको भौतिक स्वरूप नभएका तर परम्परागत रूपमा चलिआएका रीतिथिति ज्ञानहरू अमूर्त सम्पदा हुन्, जस्तै संस्कार, विभिन्न चाड मनाउने पद्धति, पूजाविधि, मण्डला बनाउने तरिका। मण्डला चाहिँ देख्न सकिन्छ है, मण्डला चाहिँ फेरि मूर्त हो। बनाउने तरिका चाहिँ जुन देख्न सकिँदैन, बनाउनेलाई नै थाहा हुन्छ अथवा सिक्दाखेरि त्यो कुरा हामीले महसुस गर्न सक्छौँ, त्यो भनेको चाहिँ अमूर्त सम्पदा हो। यस प्रकार हामीले मूर्त र अमूर्त सम्पदाको बारेमा लेख्यौँ र उदाहरणहरू पनि दियौँ। प्रश्न 3, हाम्रा राष्ट्रिय सम्पदाको आर्थिक, सामाजिक एवं सांस्कृतिक महत्त्व उल्लेख गर्नुहोस्। उत्तर, राष्ट्रिय सम्पदा हाम्रा अमूल्य सम्पत्ति हुन्। यिनीहरूको आर्थिक, सामाजिक एवं सांस्कृतिक महत्त्व निम्नानुसार छ। आर्थिक महत्त्व, पर्यटन प्रवर्धनमा मद्दत पुर्याउँछन्, जसबाट देशको आर्थिक विकासमा सहयोग पुग्छ। त्यसैगरी सामाजिक महत्त्व, स्थानीय तथा राष्ट्रिय पहिचान स्थापित गर्न र पुर्खाको ज्ञान, सिप र प्रविधिलाई नयाँ पुस्तामा हस्तान्तरण गर्न सहयोग गर्छन्। सांस्कृतिक महत्त्व, राष्ट्रिय गौरवमा वृद्धि गरी हाम्रो विशिष्ट जीवनशैली एवं परम्परालाई जीवन्त राख्छन्। यस प्रकार हामीले आर्थिक महत्त्व, सामाजिक महत्त्व र सांस्कृतिक महत्त्वहरू लेख्यौँ। प्रश्न 4, राष्ट्रिय सम्पदा संरक्षणमा प्रेरणा जगाउने नारा तयार गर्नुहोस्। उत्तर, राष्ट्रिय सम्पदा संरक्षणका लागि नाराहरू: हाम्रो सम्पदा हाम्रो पहिचान, संरक्षण गर्ने हाम्रो अभियान, सम्पदा जोगाउँ इतिहास बचाउँ। यस्तै गरेर तपाईँले नाराहरू बनाउन सक्नुहुन्छ। नम्बर 5, राष्ट्रिय सम्पदा संरक्षणमा सरोकारवालाको भूमिका शीर्षकमा सम्पादकीय तयार गर्नुहोस्। यहाँ मैले एउटा नमुनाको रूपमा राष्ट्रिय सम्पदा संरक्षणमा सरोकारवालाको भूमिका शीर्षकमा एउटा सम्पादकीय तयार गरेको छु। तपाईँहरूले यसलाई आफ्नो अनुसार मिलाउन सक्नुहुन्छ। सम्पादकीय, राष्ट्रिय सम्पदा संरक्षणमा सरोकारवालाको भूमिका। राष्ट्रिय सम्पदाहरू हाम्रा गौरवपूर्ण इतिहास र पहिचानका आधार हुन्। पशुपति क्षेत्र, लुम्बिनी, सगरमाथा जस्ता विश्व सम्पदा सूचीमा सूचीकृत स्थलहरूदेखि लिएर गाउँघरका साना मठ मन्दिर, प्राकृतिक सम्पदाहरूले हाम्रो देशलाई विश्वसामु चिनाएका छन्। तर पछिल्लो समयमा यी सम्पदाहरूको संरक्षणमा चुनौतीहरू थपिँदै गएका छन्। सम्पदाको संरक्षण केवल सरकारको मात्र जिम्मेवारी होइन, यो सबै सरोकारवालाको साझा दायित्व हो। विद्यार्थी र युवाहरूले सम्पदाको महत्त्वबारे प्रचार प्रसार गर्ने र सरसफाइमा ध्यान दिनुपर्छ। स्थानीय समुदायले सम्पदा क्षेत्रमा हुन सक्ने अतिक्रमण रोक्न र ऐतिहासिक संरचनाको मौलिकता जोगाउन सक्रिय भूमिका खेल्नुपर्छ। राज्य र सम्बन्धित निकायले ऐतिहासिक तथा सांस्कृतिक सम्पदाको मर्मत र जीर्णोद्धारका लागि ठोस नीति र बजेटको व्यवस्था गर्नुपर्छ। अन्ततः पुर्खाको नासोका रूपमा रहेका यी सम्पदाहरूलाई भावी पुस्ताका लागि सुरक्षित राख्न हामी सबै सरोकारवालाहरू सचेत र सहभागी हुनु आजको आवश्यकता हो। यस प्रकार हामीले सम्पादकीय तयार गर्न सक्छौँ। तपाईँहरूले थोरै आफ्नो अनुसार यो सम्पादकीयलाई परिमार्जन गर्न सक्नुहुन्छ अथवा यही कुरालाई नै लेख्न पनि सक्नुहुन्छ। यससँगै हामीले एकाइ 3 अन्तर्गतको पहिलो पाठ हाम्रा राष्ट्रिय सम्पदा अन्तर्गतका क्रियाकलाप र अभ्यासका सबै प्रश्नहरू सल्भ गऱ्यौँ। कुनै कुराहरू बुझ्नु भएन भने सोध्नुहोला, कमेन्ट गर्नुहोला र भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोला। तपाईँको दिन शुभ रहोस्। अर्को भिडियोमा तपाईँसँग भेट हुनेछ। धन्यवाद।